एउटा युद्ध जहाँ कुनै सैनिक मर्दैन, जहाँ कुनै पाइलटले आफ्नो परिवारलाई अन्तिम पटक नहेरेर हवाई जहाजमा बस्नु पर्दैन, जहाँ शत्रुलाई थाहा हुँदैन कहाँबाट आयो, कसले पठायो, कसरी रोक्ने। यो कल्पना होइन, यो अहिले बनिसकेको वास्तविकता हो। र त्यो वास्तविकतालाई साकार पार्ने जहाज छ चीनको टाइप 076, जसलाई सिचुआन नाम दिइएको छ। नोभेम्बर 2025मा यस जहाजले पहिलो पटक समुद्रमा परीक्षण गर्यो र त्यही दिनदेखि विश्वभरका रक्षा विशेषज्ञहरू एउटै प्रश्न सोधिरहेका छन्, के युद्धको इतिहास यहीँबाट बदलिन्छ? दर्शक बिन्दुहरूलाई नमस्कार, स्वागत छ नेपाली हालखबरमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन केवल चीनको कुरा होइन, अमेरिकाको कुरा होइन, यो आउँदो 50 वर्षको युद्धको नयाँ परिभाषाको कुरा हो। र त्यो परिभाषा लेख्न थालेको छ टाइप 076 सिचुआनले। आजको यस विश्लेषणमा हामी हेर्नेछौँ यो जहाज भनेको के हो, यसमा के प्रविधि छ, यसले कसरी काम गर्छ र सबैभन्दा महत्त्वपूर्ण, हामी नेपालीहरूको लागि यसको के अर्थ छ। त सुरु गरौँ। सन् 2025, चीनको एउटा बन्दरगाहमा एउटा विशाल जहाज बिस्तारै पानीमा ओर्लिन्छ।
यो जहाजको लम्बाइ झन्डै 275 मिटर छ। यसको डेक यति ठूलो छ कि माथिबाट हेर्दा सानो फुटबल मैदान जस्तो देखिन्छ। यसको नाम हो टाइप 076 र यसलाई सिचुआन पनि भनिन्छ। तर यो केवल ठूलो जहाज मात्र होइन। यसभन्दा अघि चीनसँग टाइप 075 थियो, जुन एउटा उभयचर आक्रमण जहाज थियो। त्यसले हेलिकप्टर उडाउन सक्थ्यो, समुद्री सैनिक उतार्न सक्थ्यो, ठिकै राम्रो जहाज थियो। तर टाइप 076 त्यसको दाजु होइन, त्यसको पूर्णतः फरक पुस्ता हो, किनकि यो जहाजको मूल दर्शन नै फरक छ। चीनले यो जहाज बनाउँदा एउटा मात्र लक्ष्य राख्यो, भविष्यको युद्धमा मानव जीवन कम जोखिममा परोस्, त्यसको बदला ड्रोनले लडोस्। यो सोचाइ अहिलेसम्मको नौसेना इतिहासमा यति स्पष्ट रूपमा कसैले लागू गरेको थिएन। अब कुरा गरौँ यस जहाजको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा चर्चित हतियारको बारेमा। त्यो हतियार कुनै मिसाइल होइन, कुनै तोप होइन, त्यो हो एउटा प्रक्षेपण प्रणाली, इलेक्ट्रोम्याग्नेटिक एयरक्राफ्ट लन्च सिस्टम, संक्षेपमा EMALS। बुझ्न गाह्रो लाग्यो? सजिलो गरी सोच्नुहोस्। साधारण जहाजमा विमान उडाउनलाई बाफ अर्थात् स्टिमको शक्ति प्रयोग हुन्थ्यो। जसरी कुकरको बाफले ढक्कन उफार्छ, त्यसरी नै विमान धकेल्थ्यो। तर त्यसमा समस्या थियो, शक्ति नियन्त्रण गर्न कठिन थियो र भारी विमानका लागि कमजोर थियो। EMALS चाहिँ विद्युत चुम्बकीय शक्ति, इलेक्ट्रोम्याग्नेटिक फोर्स प्रयोग गर्छ। यसले विमानमा ड्रोनलाई ठिक कति शक्ति चाहियो त्यति मात्र दिन्छ, न कम न बढी, नियन्त्रित, सटिक, शक्तिशाली। र यहाँनिर एउटा कुरा जान्नु जरुरी छ। यो EMALS प्रविधि अहिले विश्वमा एक मात्र जहाजमा थियो, अमेरिकाको USS Gerald R फोर्डमा। त्यो जहाजलाई अमेरिकाले आफ्नो सबैभन्दा आधुनिक र सबैभन्दा शक्तिशाली विमानवाहक पोत मान्छ।
अनि चीनले भन्यो, हामीसँग पनि छ। बुझ्नुभयो? प्रविधिको दृष्टिकोणले चीनले अमेरिकाको बराबरीमा आइपुगेको छ। त्यो मात्र होइन, इमाल्सको उपयोग गरेर यसले अहिलेसम्म जहाजबाट उडाउन नसकिने भारी स्टेल्थ ड्रोनहरू पनि उडाउन सक्छ। यही कुराले विश्वका रक्षा विशेषज्ञहरूलाई रातको निद्रा उडाउँछ। अब कुरा गरौँ शक्तिको। यस जहाजमा एकैपटक 50देखि 70वटा ड्रोन राख्न सकिन्छ भनेर विशेषज्ञहरूको अनुमान छ। 50देखि 70 एउटा जहाजमा एकैपटक। र ती साधारण ड्रोन होइनन्। पहिलो GJ-11, यो अहिलेको संसारको सबैभन्दा उन्नत स्टेल्थ कम्ब्याट ड्रोनमध्ये एक हो। स्टेल्थ भनेको के हो? स्टेल्थ भनेको रडारको आँखाबाट लुक्ने क्षमता। यो GJ-11 drone उड्छ, रडारले थाहा पाउँदैन, बम र मिसाइल बोकेर आउँछ, शत्रुले देख्दैन र प्रहार गर्छ, जवाफ दिने समय पनि दिँदैन। दोस्रो FH-97, यसलाई लयल विङम्यान भनिन्छ, अर्थात् विश्वासिलो साथी। यो GJ-11 सँगसँगै उड्छ, एउटाले आक्रमण गर्छ, अर्कोले निगरानी, एउटाले शत्रुको ध्यान तान्छ, अर्कोले ठिक त्यही बेला प्रहार गर्छ। एआईले नियन्त्रण गर्छ, कुनै पाइलट चाहिँदैन। यो दुईको जोडीलाई रोक्नु सजिलो छैन। यी बाहेक जहाजमा हेलिकप्टरहरू पनि छन्, समुद्री सैनिक उतार्ने LAC जहाजहरू पनि छन्। अर्थात् यो जहाज एउटा मात्र काम गर्दैन, यो आफैमा एउटा सम्पूर्ण युद्ध मञ्च हो। आकाश, समुद्र, जमिन, तीनै ठाउँमा एकैपटक लड्न सक्ने क्षमता एउटा जहाजबाट। अब कुरा गरौँ यो जहाज चीनले कसरी प्रयोग गर्न खोज्छ। विशेषज्ञहरूले तीनवटा मुख्य भूमिका पहिचान गरेका छन्। पहिलो, ड्रोन स्वार्म।
मौरीको बगाल देख्नुभयो? एउटा मौरी मार्नुहोस्, हजारौं बाँकी हुन्छन्। त्यही सिद्धान्त। एकैपटक दर्जनौं एआई नियन्त्रित ड्रोन शत्रुको दिशामा उड्छन्, आपसमा समन्वय गर्दै, एकअर्कालाई सहयोग गर्दै। शत्रुको वायु रक्षाले एउटालाई रोक्छ, अर्को आइपुग्छ।
10वटा रोक्छ, बाँकी 40 बाँकी हुन्छन्। त्यो सिस्टमलाई थकाउँछ र थाकेपछि ढोका खुल्छ। दोस्रो, क्षेत्र नियन्त्रण। दक्षिण चीन सागरमा चीनको विवाद छ फिलिपिन्स, भियतनाम, मलेसियासँग। टाइप 076 त्यहाँ तैनात भयो भने त्यस क्षेत्रमा कुनै विरोधी जहाज नजिक आउन सक्दैन। ड्रोनहरूले हजारौं किलोमिटर निगरानी गर्छन्, कोही आउँदैछ भन्ने थाहा पाउँछन् र आउनुभन्दा अगाडि नै सन्देश पुर्याउँछन्, यहाँ नआउनु। तेस्रो, उभयचर आक्रमण। यो सबैभन्दा संवेदनशील भूमिका हो। जहाजले किनारा नजिक पुग्छ, समुद्री सैनिकहरू उत्रिन्छन् र माथि आकाशमा ड्रोनहरूले छाता बनाउँछन्। शत्रुको कुनै विमान आउन सक्दैन, कुनै ड्रोन आउन सक्दैन, किनकि टाइप 076 को ड्रोनहरूले पहिले नै त्यो आकाश कब्जा गरिसकेका हुन्छन्। यो रणनीतिको नाम बिना पाइलटको जोखिम, पूर्ण वायु सुरक्षासहित भूमि आक्रमण। अब कुरा गरौँ विश्व राजनीतिको। चीनले भन्यो, यस्ता जहाजहरू सन् 2026 को अन्तसम्म नौसेनामा थपिन्छन्। यसको अर्थ के? ताइवानको प्रश्न। ताइवान चीनको सबैभन्दा संवेदनशील विषय हो। दशकौंदेखि चीनले ताइवानलाई आफ्नो भनेको छ, ताइवानले अस्वीकार गरेको छ। अमेरिकाले ताइवानलाई समर्थन दिँदै आएको छ। अनि अहिले टाइप 076 आउँछ, जसले ताइवानको वरिपरिका समुद्रमा बिना एक पनि सैनिकको जोखिम ड्रोन मार्फत अत्यन्त ठूलो दबाव सिर्जना गर्न सक्छ। यसले अमेरिकाको हिसाब किताब बदलिदिन्छ। अमेरिकाको चुनौती। अमेरिकाको शक्ति के हो? 11वटा विशाल विमानवाहक पोत, प्रत्येकमा हजारौं सैनिक। तर ती सैनिकहरूको जीवन जोखिममा राखेर लड्नु अमेरिकी जनताले सहन्न। चीनले भन्यो, हाम्रो ड्रोनसँग लड्न आउनुहोस्। त्यो अमेरिकाको लागि नयाँ किसिमको दुस्वप्न हो।
अन्य देशहरूको बाध्यता। भारत, जापान, अस्ट्रेलिया सबैले अहिले एउटै प्रश्न सोधिरहेका छन्, हाम्रो जवाफ के हो? कसैसँग इमाल्स छैन, कसैसँग यति ड्रोन उडाउन सक्ने जहाज छैन। यो एउटा प्राविधिक असन्तुलन हो जुन 1-2 वर्षमा पूरा हुँदैन। अब तपाईहरूमध्ये धेरैले सोच्नुहुन्छ होला, भाइ हामीसँग त समुद्र नै छैन, यो कुरा हामीसँग के मतलब? राम्रो प्रश्न। नेपाल भूपरिवेष्टित देश हो, हाम्रो आफ्नो नौसेना छैन। तर हाम्रो उत्तरमा छ चीन, दक्षिणमा छ भारत, र यी दुवै देश अहिले एउटै समुद्रमा, हिन्द महासागरमा आफ्नो प्रभाव विस्तार गर्न प्रतिस्पर्धा गरिरहेका छन्। चीनको नौसेना शक्ति बढ्छ, भारतको चिन्ता बढ्छ, भारतको चिन्ता बढ्छ, भारत थप सतर्क र थप आक्रामक हुन्छ र नेपाल ती दुवैको बीचमा छ। हाम्रो व्यापार, हाम्रो पारवहन, हाम्रो कूटनीतिक सम्बन्ध, ती सबै ती दुई देशको सम्बन्धमा निर्भर छन्। त्यसैले जब चीनले नयाँ जहाज बनाउँछ, जब विश्वको शक्ति सन्तुलन बदलिन्छ, त्यो खबर हाम्रो ढोकासम्म पनि आउँछ। र यसैलिए नेपाली हालखबर छ, ताकि तपाईहरू सधैँ सूचित रहनुहोस्। दर्शकहरू, इतिहास हेर्नुभयो भने एउटा कुरा थाहा हुन्छ। घोडाले युद्ध जित्थ्यो जब आयो ट्याङ्क, ट्याङ्कले जित्थ्यो जब आयो हवाईजहाज, हवाईजहाजले जित्थ्यो जब आयो मिसाइल, र अब मिसाइलको जमानामा आएको छ ड्रोनको युग। टाइप 76 त्यो नयाँ युगको पहिलो स्पष्ट प्रतीक हो, जसले भन्छ भविष्यको युद्धमा मानव जीवन राख्नु पर्दैन। यो विचार कति खतरनाक छ, कति क्रान्तिकारी छ, त्यो बहस अझ धेरै वर्ष चल्नेछ।
तर एउटा कुरा भने निश्चित छ, जसले यो प्रविधिमा अगाडि पुग्छ, भविष्यको विश्व व्यवस्था तिनैले निर्धारण गर्छन् र अहिलेसम्म त्यो दौडमा चीन अगाडि छ। दर्शकबिन्दुहरू, आजको विश्लेषण यहीँ टुङ्गिन्छ। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, त्यसले हामीलाई थाहा हुन्छ कि यस्तो गहिरो विश्लेषण तपाईहरूलाई चाहिएको छ। सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि अर्को भिडियो आउँदा नोटिफिकेसन सिधै तपाईँको फोनमा आओस्। र कमेन्टमा भन्नुहोस्, के तपाईँलाई लाग्छ आउँदो दशकमा ड्रोनले नै विश्वको राजनीति निर्धारण गर्छ? हामी कुरा गरौँ। साथीहरूसँग सेयर गर्नुहोस्, किनकि यस्ता कुराहरू सबैलाई थाहा हुनु जरुरी छ। धन्यवाद। भेट्नेलाौँ अर्को विश्लेषणमा नेपाली हालखबरसँगै।